सर्वप्रथम त यो सायद म यो किताबको योग्य हो होइन, सायद भाग्यमानी पनि होला होइन, र यो किताब चाहिँ आज इङ्ग्लिस भर्सनमा पनि आयो। यसको म अब लेखिदिने म हाम्रो सागर रुचाल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज एउटा बायोग्राफी लेखिनु भने चाहिँ म एउटा लक्की मान्छे भन्ने चाहिँ मलाई फिल भइरहेको छ।
यो किताबले तपाईँको फेरि नयाँ यात्रामा कस्तो मोड ल्याउनु सक्छ होला? यो यात्रा त गरिरहनु भएको छ, अझै किताब सोच्नु भएको थियो कहिले आफ्नो लाइफमा यस्तो किताब लेखेर कस्तो मोड ल्याउँछ?
होइन, मैले आफूले यस्तो किताब लेख्छ भन्ने त मैले सोचेको पनि थिएन होइन र, तर यो किताब लेख्यो साँच्ची नै म किताबको हकदार छु छुइनँ, त्यसमा पनि अब हुन्छ नि आफू एउटा आफूले आफूलाई राम्रो काम गर्नुपर्छ आज हामीले भन्ने चाहिँ एउटा म आफै मोटिभेट भएँ अहिले चाहिँ होइन र। तर यो किताब अब जस्तै लेखियो नि, लेखिँदाखेरि कस्तो खालको भन्दा एउटा मैले अघि पनि भने मेरो सिस्टरहरू भयो नि उहाँहरू क्या त, म मेरो समाजलाई यही भन्न चाहन्छु। अघि मैले भने नि तपाईँहरूलाई, कर्म एन्ड धर्म भन्छ नि होइन र, आफ्नो धर्मभन्दा ठुलो चाहिँ कर्म रहेछ होइन र। त्यो कुरो चाहिँ अब मैले कसरी सिस्टरहरूलाई आज यहाँ निम्तो दिएँ, सिस्टरहरूलाई बोलाएर चाहिँ उहाँहरूलाई किन सम्मान दिएको भन्दा चाहिँ आज हामीले हाम्रो समाजमा हेर्छौँ आफ्नो ब्लड भएको बाउआमालाई त आफ्नो नानीहरूले याद गरेको हुँदैन, ब्लडको रिलेसन आफ्नै छोराछोरीहरूले। तर उहाँहरू चाहिँ कस्तो खालके भन्दाखेरि उहाँले सबै घर परिवार त्यागेर चाहिँ कोही न कोही मान्छे हुन्छ नि असहाय नानीहरू, असहाय बाउआमालाई स्याहारिराखेको छ। अनि त्यसमा चाहिँ म मोटिभेट भएर अब यस्तो काम धेरै गर्ने मौका पाएँ। हुन त उहाँहरू भेट्नुभन्दा अगाडि पनि सानैदेखि अब हामीले काम गरिरहेको थियौँ त्यसरी, तर धेरै मोटिभेट चाहिँ उहाँहरूबाट म धेरै हुँदै गएँ क्या।
जीवनीतर्फ
पनि बिब्लिकल बुकहरू पनि मैले लेखेँ है। के लाग्यो भन्दा चाहिँ अलिकति सोसियली पनि म पनि कनेक्टेड छु, कतिवटा सोसियल हामीले सानैदेखि गर्दै आएको। र मलाई कस्तो फिल हुन्छ भने नि, हाम्रो सोसाइटीमा कसैले राम्रो काम गर्दैछ भने चाहिँ XYZ, अघि उहाँले भनेको जस्तै म धर्म हेर्दिनँ, म जात हेर्दिनँ भनेको जस्तै XYZ कसैले पनि हाम्रो सोसाइटीको लागि राम्रो काम गर्दैछ। अनि सोसाइटीभन्दा पनि इभन गरिब दुःखीको लागि क्या, जस चाहिँ लास्ट लाइनमा उभिएको हुन्छ नि, जसको चाहिँ होप नै हुँदैन, जसको जीवनमा चाहिँ लाइट भन्ने कुरो हुँदैन है, अन्धकार मात्र हुन्छ, त्यहाँनिर एउटै भए पनि क्यान्डल बाल्ने, दिपक बाल्ने कसैले प्रयास गर्दैछ भने चाहिँ त्यो दिपकलाई निप्नु नदिनुको लागि चाहिँ हामीले पनि यसरी हात बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र मैले अघि भने है, दाजु पनि एकदमै थाक्नुहुन्छ होला नि त कोही बेला, उहाँ मान्छे हो, उहाँ पनि निराश हुनुहुन्छ होला। त उहाँले गरेको काममा अब हामीले होइन दाजु तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँले अझै गर्नुपर्छ, ईश्वरले तपाईँलाई छान्नुभएको यो काम भन्ने लाग्यो। सोच चाहिँ मेरोमा आएर चाहिँ मैले आफै नै एप्रोच गरेर मैले उहाँको विषयमा किताब लेखेँ। अनि म पनि थाहा थिएन कि मैले लेख्दा लेख्दै चाहिँ एकजना व्यक्तिको विषयमा चाहिँ यति बेसी शब्दहरू लेख्नु सक्षम हुने रहेछु भनेर मलाई पनि थाहा थिएन। तर राम्रो काम गर्दाखेरि चाहिँ ईश्वरले साथ दिन्छ नि त है भनेको जस्तै आज नेपाली भर्सन सकिएर पनि फेरि अङ्ग्रेजी भर्सन अझै त्यसमा तपाईँको 5वटा नयाँ च्याप्टरहरू लेख्न सकेँ र म एकदमै खुसी पनि लागिरहेको छ। अनि यो मलाई लाग्छ मेरो पनि एउटा यो च्यारिटीमा एउटा कन्ट्रिब्युसन हो जस्तो मलाई लाग्छ र त्यसले नै मलाई पनि आनन्द दिइरहेको छ।
पहिलो किताबले कतिको प्रेरणा पाउनुभयो र दोस्रो किताबमा कतिको आशा राख्नुहुन्छ?
हजुर, पहिलो लेख्यौँ कि पहिलो लेखेर मैले अघि भने नि उहाँको विषयमा किताब लेखेर चाहिँ लेखिसक्दैन रहेछ। किनभने यो किताब चाहिँ कस्तो भन्दाखेरि उहाँको अटोबायोग्राफी सँगसँगै उहाँको स्ट्रगल, उहाँको च्यारिटीको विषयमा त मैले भन्दैछु अहिले पनि यहाँनिर मैले एउटा दुइटा कुरा मिस्टेक गरेकै हुन्छु, किनभने उहाँले काहीँ न काहीँ फेरि एउटा नयाँ तरिकाले च्यारिटी गर्दै गएको हुन्छ है। अनि त्यो नयाँ तरिकाले गरेर त्यो कुरालाई फेरि मिलायो, एरेन्ज गरेर लेख्छौँ, फेरि तुर्ने तुर्ने बेलामा फेरि उहाँले अर्को तरिकाले, किनभने उहाँ जहिले पनि च्यारिटी च्यारिटी गर्ने मान्छे हुनुहुन्छ जहिले पनि। अनि त्यसले गर्दाखेरि अब मलाई त कस्तो लाग्यो भने 80 to 90% मात्रै मैले सक्सेस भएँ उहाँको किताब लेख्नमा। अनि नेपाली लेखेको थिएँ, नेपाली लेखेर त झन् त्यो पढेर म आफै अझै मैले किताबमा उत्साहित भएँ र त्यही उत्साहले फेरि मैले इङ्ग्लिस लेखेँ र अब यो इङ्ग्लिस पढेर झन् अझै उत्साहित भएको छ आफ्नै किताब।
अन्तमा अब तपाईँहरूलाई यही क्या त अब जुन चाहिँ यो किताब छ, यो किताबको मोटिभ चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ सबै पैसा चाहिँ च्यारिटीमा दिएको यो पैसा होइन। म त्यही भन्छु, जतिजनाले लिइदिनुहुन्छ, तपाईँले लिइदिनु भयो भने चाहिँ यो किताबको पैसा चाहिँ डल्लै हाम्रो च्यारिटीमा जान्छ। यो चाहिँ च्यारिटीमा गएपछि जो अर्फनेज नानीहरू छ या त वृद्ध आमा बाबाहरू छ, उनीहरूको हितको लागि चाहिँ यो किताबको पैसा चाहिँ सम्पूर्ण नै मैले च्यारिटीमा दिने चाहिँ डिसिसन गरेको। हुन्छ, हवस्, thank you. हुन्छ।
हुन्छ।
यहाँ।
डाइभ स्टेजमा उहाँहरू सबैलाई अनि मेरो प्यारो एमसी सिस्टरहरू, मेरो दिदीबहिनीहरू अनि सम्पूर्ण जति पनि हाम्रो यो हलभित्र छ सबैलाई, सम्पूर्णलाई म एकमुष्टबाट म सन्दीप लामाको तर्फबाट तपाईँहरूलाई प्रणाम गर्न चाहन्छु। सुरु गर्दा म फर्स्ट वर्ड चाहिँ एउटा सरी भनेर क्षमाबाट म सुरु गर्दैछु। यो क्षमा चाहिँ के हो भन्दाखेरि आजको यो विमोचन भयो। विमोचनमा मेरो धेरै साथीभाइहरू छ, धेरै मेरो धर्मगुरुहरू पनि छ, उहाँहरू कसैलाई पनि इन्भिटेसन गर्न सकेन, किन यो किताबको विमोचन पहिला पनि भइसकेको थियो। अहिले इङ्ग्लिस भर्सनमा आएर यसमा चाहिँ धेरै कुरो थपिएको रहेछ। मैले मात्रै भर्खर थाहा पाएँ, 70 पेज बेसी रहेछ। मैले त सेम कपी पेस्ट गरेर विमोचन भएको भनेर सोचिरहेको थिएँ, तर त्यो होइन रहेछ। त्यसैले गर्दा म सर्वप्रथम क्षमा मेरो तामाङ गुम्बाको मेमेहरू भयो, मेरो लाचुङ गुम्बाको मित्रहरू, मेरो आफ्नो जति पनि साथीभाइहरू छ, मैले कसैलाई पनि इन्भिटेसन गरेन यो आज यो विमोचनमा। मेरो इन्भिटेसन भनेको एकैजना मात्रै हो, यो जो तक्दाको भयो, यो दार्जिलिङको मेरो एमसी सिस्टरहरू मात्रै मेरो इन्भिटेसन स्पेसल गेस्ट भनेको। अरू मेरो सबै घरकै हो, रेजी घरकै हो, यिनीहरू सबै घर परिवारकै छ। अनि जति पनि आउनुभएको छ कविहरू, उहाँहरू सबै सागर भाइको निम्तोमा आएको, मेरो निम्तो एकैजना पनि छैन। त्यसैले गर्दा मैले यो माइकबाट नै मैले पहिल्यै तपाईँहरूलाई क्षमा मागेको, किनकि मैले कसैलाई पनि बोलाएको छुइनँ। भोलिको दिनमा अब के हुन्छ भन्दा एउटा विमोचन गर्दा साथीभाइले पनि मन दुखाउँछ, धेरैले मन दुखाउँछ भनेर मैले पहिलाबाट नै क्षमा माग्नु यही तपाईँहरूको माध्यमद्वारा। अनि सुरु गर्नुभन्दा अगाडि म पहिला धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म धन्यवादको सुरुमा म मेरो आमालाई दिन चाहन्छु, किनकि एउटा नानीलाई हुर्काउनुको निम्ति कति परिश्रम, घाम भयो या पानी भयो, भोक भोकै बसेर मलाई यो संसार देखाउनु भयो मेरो आमाले। यो संसार मैले देख्ने मौका पाएँ। यति ब्युटिफुल संसार, यति राम्रो संसार देख्नुमा मेरो आमालाई म मनभित्रबाट म धन्यवाद दिन चाहन्छु। मेरो बाबाले पनि सायद काहीँ न काहीँ कुनाबाट हेरिरहेको छ होला। त्यसरी नै म धन्यवादमा मेरो सागर भाइ, मैले उहाँलाई योभन्दा अगाडिको विमोचनमा भनिसकेको थिएँ कि भाइ सागर भाइ, तपाईँले मलाई यस्तो ऋण दिनुभयो, म यो ऋण कसरी चाहिँ फर्काउने? म अब फर्काउनु पऱ्यो भने मैले किताब लेखेरै, पहिला पनि भनेको किताब लेखेर फर्काउनु पऱ्यो। म एउटा राइटर पनि होइन, किताब पनि लेख्न सक्दिनँ। यति ठुलो ऋण जिम्मेवारी दिनुभयो, मेरो आफ्नो जीवनी नै तपाईँले लेखेर एउटा यसलाई धन्यवाद दिएर पनि दिन सक्ने होइन र। अब उहाँ निस्वार्थ, उहाँ कुनै त्यो पैसा रुपियाँको लागि पनि होइन, के को लागि पनि होइन, निस्वार्थ हिसाबले मलाई जुन चाहिँ एउटा प्रेजेन्टेसन हिरो बनाएर अगाडि प्लेस गर्नुहुँदैछ, खास एक्चुअल हिरो म आज सागर भाइलाई नै मान्छु। आज एक्चुअल हिरोको निम्ति चाहिँ तपाईँले एकपल्ट सागर भाइको लागि थपडी मार्नु। यसरी नै धन्यवादको क्रममा मेरो आफ्नो श्रीमती मिस सुमी लामा, उहाँको पनि धेरै योगदान छ आज यो जग्गामा आउनु। उहाँले पनि, मैले भने नि योभन्दा अगाडि सेयर गरेको थिएँ नि, उहाँले कति दुःख तकलिफ, उहाँले पनि एक एकवटा लुगाहरू लगाएर एक एकवटा बेड 3-3 वर्षसम्म बोलेर अहिलेको फेसनमा कस्तो फेसन छ, उहाँले पनि मलाई भोक भोकै या कोही बेला अब पैसा रुपियाँ भयो एकदम दुःख नि, अब एकदम मिडल, अब एकदम जुन मिडल क्लास फ्यामिलीबाट हामी बिलङ गरेको, त्यो समयदेखि नै मलाई आजको दिन 33 वर्षसम्म सपोर्ट दिएर आएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी धेरै छ धन्यवाद दिनुमा मैले होइन र, अब इन्डिभिजुअल नाम गरेर सक्दिनँ। अब जस्तो कैलाशहरू भयो, मेरो रियल इस्टेट टिमहरू भयो, मेरो होटेलको जति टिमहरू भयो, मेरो सेक्युरिटी सर्भिसको टिमहरू भयो, मेरो एलपिजीको टिमहरू भयो, सबैको सहयोगले नै गर्दा नै आज म यहाँ तपाईँहरूको अगाडि खडा छु। मेरो एक्लैको परिश्रम होइन, यो मेरो पुरा टिमको एफर्ट हो।
म त जहिले पनि भन्छु मेरो टिम नै तागत हो। म टिमले नै आज यो जग्गामा ल्यायो। मेरो सम्पूर्ण टिम, मेरो सम्पूर्ण साथीभाइ, इष्टमित्र, सिस्टर सबैलाई म धन्यवाद दिन चाहन्छु होइन। यति भन्दै म अब लन्चको पनि टाइम भयो, म एकदमै कम्ती दुईवटा वर्ड मात्रै बोल्छु होइन, किन बोल्नै पर्छ आजको दिन भनेर। अब यो यसमा म एउटा विश्वास, बिलिफ सिस्टम के चाहिँ गर्छु, आजकल म आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु, सायद म लकी मान्छे रहेछु। मलाई दुईवटा वर्डको चाहिँ एकदमै डरलाग्दो एउटा क्लिक हुन्छ नि, एक्सेप्टेन्स आयो। एक्सेप्टेन्स चाहिँ के भन्दाखेरि एउटा धर्म, एउटा कर्म, धर्म, कर्म भन्छ, जात भन्छ। आजको दिनमा मलाई कसैले तिम्रो जात के हो भन्यो भने म भित्रबाटै एक्सेप्ट गरेर भन्छु कि मेरो जाति मानव जाति हो। तपाईँले कुन चाहिँ धर्म मान्नुहुन्छ भन्यो भने मेरो धर्म नै कर्म हो। यो चिज मैले नजदिकबाट सिक्ने मौका पाएँ। मैले सबैले भन्छ नि आज कर्म नै धर्म हो भनेर सबैले भन्छ, तर नजदिकबाट मैले पाएँ, जो चाहिँ म मेरो सिस्टरहरूबाट सिक्नु पाएँ मैले क्या त्यो चिजहरू। किन कर्म चाहिँ के रहेछ, धर्म, त्यसैको निम्ति आज मेरो इन्भिटेसनमा मेरो गेस्टहरूमा मेरो धेरै लामा साथीहरू पनि छ, म सरी मेरो ब्रह्मकुमारी दिदीहरूलाई पनि बोलाउनु सकिनँ, उहाँहरू पनि छ। त्यसरी नै मेरो गुरुमारीजी पनि हामी फलो गर्छौँ, उहाँको बाइजीहरू पनि छ होइन। कसैलाई पनि बोलाएन मैले, यो होइन कि उहाँलाई मैले बोलाउनु एभोइड गरेको पनि होइन, तर सिस्टरहरूलाई चाहिँ मैले सक्दै सकिनँ, किनभने सिस्टरहरूसँग मेरो यस्तो नाता छ, उहाँहरूकोमा म भाइटिका भयो, राखी भयो, म दार्जिलिङ भयो, कालिम्पोङ भयो, तकदा भयो, सिलगढी भयो, म भाइटिका एभ्री भाइटिका होस् राखी होस् उहाँसँग म भेटेर म उहाँहरूको आदान प्रदान गर्छु। किन जातले त म त एउटा लामा बुद्धिज्म, म बुद्धिस्ट फलो गर्छु, उहाँहरू क्रिस्चियन फलो गर्छ, त त्यसमा नै डिफ्रेन्सेस आयो नि। हामीले बिलिभ केमा गर्छौँ भने कर्ममा गर्छौँ होइन। हामी तिमी के जातिको भन्दा हामी त मानव जातिको, ह्युमेनिटी भन्नुको मतलब आज जति हामी एकमुष्ट यो हलमा छौँ, मानव जाति, हाम्रो जात छैन, त्यही कारण हामी मानव जाति। हामी छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर धेरै डिफ्रेन्ट डिफ्रेन्ट छ नि, यो त यो पछि मात्रै छुटिएको होला सायद मलाई लाग्छ। त्यसैले गर्दा मेरो जो पनि होटलको केएसटी भयो, एउटा हाउसकिपिङको भयो, म मानव जातिको हिसाबले उहाँहरू सबै मेरो आफ्नो परिवारको तर्फ हेर्छु। त्यही कारण म जहिले पनि भन्छु मेरो सुमी यसरी फ्यामिली फ्यामिली भनेर, जहिले पनि म सुमी यसरी फ्यामिली भनेर भन्छु। किनभने हामी जति यो भित्र छौँ नि अहिले पनि हामी सबै एउटै परिवारको हो सबैजना, त्यसैले त हामी मानव जाति हो। अनि अघि च्यारिटीको कुरा गर्नुहुँदै थियो उहाँहरूले, हामी मानव जाति भएर मानवकै हामीले सेवा गर्नु सकेन भने सायद मलाई त लाग्छ हामी मानव जाति गनिँदैन जस्तो लाग्छ क्या। त्यसैको निम्ति हामीले कतिवटा च्यारिटीहरू गर्छौँ। यो च्यारिटीमा म यति भाग्यमानी, म त अहिले पनि भन्छु नि, मेरो मिसेससँग पनि कुरा गर्छु, मिसेससँग मेरो जहिले पनि हामी बात गर्दाखेरि मिसेसकोमा पनि त्यो एक्सेप्टेन्स छ। म कसरी शान्ति पाउँछु त भन्दाखेरि चाहिँ म हेर्छु यता होटेल छ, उता बिजनेस छ, यता रियल इस्टेट छ, यता एलपिजी छ, धेरै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सेक्रेटमा बिजनेसहरू छ हाम्रो। मेरो यो होटेलको मालिक म भन्यो भने चाहिँ म कहिले पनि शान्ति पाउँदिनँ, अशान्तिमा जिउँछु क्या। तर मैले कसरी चाहिँ लिन्छु भन्दा चाहिँ म चाहिँ एउटा यो जग्गाको, यो तपाईँहरूको अगाडि चाहिँ एउटा केयरटेकर होइन, म चुजिङ पर्सन हो गडको, मलाई भगवान्ले चुन्नुभयो, त्यही कारणले गर्दा यति ठुलोको चाहिँ अब टिमको चाहिँ मलाई एउटा चौकीदार भनौँ न, म त चौकीदार मात्रै हो एक्चुअली हेऱ्यो भने, म त केयरटेकर मात्रै हो यो। त्यसले गर्दा नि त्यो टेन्सन कुनै के त्यो हुन्छ त्यो केही पनि लाग्दैन रहेछ। मेरो मिसेस यहीँ छ, मलाई सुत्नुमा 2 सेकेन्ड पनि लाग्दैन। मान्छेले भन्छ तिमी कसरी सुत्छौ, राति कसरी निदाउँछौ भनेर मलाई धेरैले क्वेसन गर्छ यति टेन्सन लिएर। मेरो मिसेस भन्छ नि कस्तो खालको मान्छे हो, निन्द्रालाई पनि के भन्छ काबुमा, कस्तो खालको मान्छे निन्द्रालाई पनि काबुमा राख्ने भन्छ होइन र। अन्त म दिउँसो पनि अफिसमा, यो पास्कलहरू चाहिँ राज सरहरू यहीँ छ, दिउँसो पनि म लन्च खान्छु कर्पोरेट अफिसमा, 2:30 मेरो टक्कै हुन्छ। राज सर म 15 मिनट सुत्छु भन्छ, 15 मिनट टक्कै सुत्छु, 3 बजी टक्कै उठिहाल्छु तपाईँहरू मिटिङमा आउँदा होइन र। यो शान्ति चाहिँ केले पाउँछ भन्दा चाहिँ यो चिजहरू च्यारिटी मजा छ नि, पैसाले शान्ति पाउँदैन नि त हामीले, पैसा त सबैकोमा छ नि, त त्यो शान्ति पाउनुको निम्ति चाहिँ हामीले के राम्रो काम गर्नुपर्छ क्या। म मेरो नानीहरूलाई, मेरो होटलको भाइ बहिनीहरू जति छ, मेरो रियल इस्टेटको नानीहरूलाई म त्यही भन्छु तिमीहरूलाई कि च्यारिटी भन्ने कुरो नि पैसाले मात्रै पनि गर्नु सक्दैन नि, मनबाट गर्नुपर्छ। मैले भन्छु त म प्राउड, मेरो सुमी एससी भयो, मेरो रियल इस्टेट भयो, या मेरो यसरी फाउन्डेसन जति इन्टायर टिम छ नि, तपाईँलाई यति डरलाग्दो म thanks छु, धन्यवाद छु होइन र। म तपाईँहरूमाथि ऋणी पनि छु क्या त। तपाईँहरूले नि एभ्री इयर ब्लड दिनुहुन्छ नि, त्योभन्दा ठुलो च्यारिटी केही पनि होइन। ब्लड भन्ने कुरो कहिले पनि पैसासँग कम्पेयर नै गर्नु सक्दैन। पैसावाला मान्छेले 10 लाख रुपियाँ डोनेसन दियोस् न तपाईँको, तर एक थोपा ब्लडले नि कोही मरेको मान्छे बाँच्छ भने त्यो 10 लाखभन्दा ठुलो तपाईँको च्यारिटी हुन्छ। त्यसर्थ म आइएम यति लक्की मान्छे, मेरो टिमले मलाई कोअपरेट गर्छ। एभ्री इयर गान्तोकमा ब्लड दिन्छ, सिलगढीमा ब्लड दिन्छ, कर्पोरेट अफिसमा ब्लड दिन्छ, दार्जिलिङले ब्लड दिन्छ। अनि हामी एभ्री इयर दार्जिलिङ डिस्ट्रिक्टको हाइएस्ट ब्लड डोनेसन पनि बन्नुमा सक्षम छौँ। यसको श्रेय म पुरा मेरो टिमलाई नै दिन्छु। मेरो टिम आफैले आफूलाई गर्व मानेर तपाईँहरू आफै ताली मार्नुहोस्, तपाईँहरू आफै गर्वित छ। म यति भाग्यमानी तपाईँहरू जस्तो टिम पाएर। अनि यो चिजको निम्ति अब मैले त भनेँ नि, सागर भाइलाई चाहिँ कसरी धन्यवाद दिएर यसको धन्यवाद दिनै सक्दैन। अब यसको उयसै लिमिट उयसै छैन, म यो ऋण नै चुक्ता गर्नु सक्दिनँ। पहिला पनि भनेको थिएँ एकपल्ट मैले सागर भाइलाई होइन, सागर भाइ म यो जन्ममा सकेन भने म अर्को जन्ममा फेरि मान्छेकै रूप ल्याएर तपाईँलाई चाहिँ अब म यस्तो दामी राइटर भएर म आउँछु, त्यो लेखिदिन्छु भनेर मैले त्यतिखेर सागर भाइलाई पनि भनेको थिएँ होइन। त यो लामो म अब यो एकदम क्लोज नै गर्न चाहन्छु लास्टमा। र पनि अन्तमा म मेरो सिस्टरहरूलाई म कसरी चाहिँ मेरो लाइफमा म मोटिभेट भयो भन्दा चाहिँ अघि सागर भाइले पनि भने, मदर टेरेसा जो सिस्टर हुनुहुन्थ्यो उहाँले भिख माग्ने गर्दा एक हातमा यसरी माग्दाखेरि चाहिँ एकजना मान्छेले थुकिदिएछ हातमा, क्या थु भने, फेरि मदर टेरेसाले यो हातले पुछेर फेरि अर्को हातले पनि भिख माग्दाखेरि चाहिँ एउटा इन्डस्ट्रिज थिएछ त्यो मान्छे, जसको बिस्कुट फ्याक्ट्री कोलकातामै हो सिस्टर, कोलकातामै हो। उहाँको अब धेरै धनी मान्छे, उहाँलाई क्लिक भयो, यति साह्रो भित्र लाग्यो कि अरे यो लेडीलाई मैले थुकेर पनि फेरि मलाई भिख माग्दैछ, के को लागि चाहिँ भिख माग्दैछ भन्दा चाहिँ उहाँले बुझ्न चाह्यो, उसले मदर टेरेसालाई बुझ्न चाह्यो। बुझ्दाखेरि उहाँ अनाथ आश्रममा जानुभयो, शिशु भवनमा जानुभयो। त्यति बेला उहाँले प्रशस्तै माने कोही बिमारी, कोही अब त्यो हुन्छ नि यति असहाय मानिसहरूलाई देख्ने मौका पायो उहाँले पनि। उहाँले त्यो दिनदेखि कमिटमेन्ट गरे कि यो जति पनि पेसेन्टहरू छ डल्लै मेरो फ्याक्ट्रीबाट बिस्किट ब्रेडहरू सबै आउँछ भनेर सिस्टर यही कमिटमेन्ट गरेको थियो नि होइन। त्यसरी नै भयो। भन्नुको मतलब हामीले कुनै राम्रो काम गर्नुको निम्ति नि एकपल्ट म त टिमलाई डोनेसन पैसा पनि उठाउनु लाउँछु, खै कस्तो खालको एमडी भनेर पनि भन्छ होला टिमले, तर टिम कहिले पनि त्यो नसोच्नु तिमीहरूको एमडीलाई क्या त। तिमीहरूको नि एउटा मेहनतले नि कोही मान्छे बाँच्छ भने नि योभन्दा ठुलो सेवा तिमीहरू केही पनि होइन। तिमीहरूले डब्बा मागेर घुम्छ नि पैसा माग्नुको लागि होइन र, घुमाउँछु तिमीहरूलाई होइन। तिमीहरूले आफूले आफूलाई म धेरै भाग्यमानी, म धेरै भाग्यमानी। आज मैले एउटा टक्रेमा पैसा उठाएर, हामीले उठायौँ पैसा, टक्रेमा पैसा उठाएर एकजना पेसेन्टलाई बचाउनु चाहिँ मैले बचाएको होइन नि त, तपाईँहरूले बचाएको हो नि त। तपाईँहरू धेरै भाग्यमानी हो, त्यसरी उठाएर तपाईँहरू लक्की हो। त्यसमै सन्दर्भमा म अस्ति मैले मेरो आज जो सिएसआर गर्छ मेरो यसरी फाउन्डेसनको जो दीक्षा भोटिया छ, उहाँ आज आउनु सकेन, उसको एउटा स्कुलको त्यो नानीको इक्जामले गर्दाखेरि उहाँलाई पनि भन्छु म। अन्त मेरो इन्टायर कैलाशहरू जति पनि फाउन्डेसनमा तिमीहरू खटेको छ, मलाई भित्रबाट लागेको, अघि मैले रेजीसँग पनि सेयर गर्दै थिएँ, भित्रबाट लागेको चाहिँ मलाई कहाँनिर भन्दा जब म हिलकाट रोडमा टक्रेमा पैसा उठाउँदै थिएँ, यसरी त्यो हाम्रो किडनी पेसेन्टको लागि पैसा उठाउँदै थियो टक्रेमा, त्यति बेला चाहिँ एकजना रिक्सावाला देख्नु पनि भयो होला अघि तपाईँले, पसिनै पसिना भएर एकजना रिक्सा चलाउने भैया आयो। उहाँले आइकन गोजीबाट झिकेर 10 रुपियाँ डोनेट गरे एउटा रिक्सावालाले। तर हामी त सक्षम मान्छे छौँ, यहाँ सबैजना छ नि। म मेरो नानीहरूलाई पनि भन्छु त, तपाईँको नि 10वटा टी सर्ट हुन्छ, 10वटा कुर्ता हुन्छ नि, यदि 9वटा लाउनुहोस् न, एउटा कुर्ता कम्ती लाउनुहोस् न, त्यसले पनि च्यारिटी गर्नु सक्नुहुन्छ नानी तपाईँहरूले। तर यो भावना आयो भने नि पैसावालाले मात्रै च्यारिटी गर्छ भन्ने छैन नि। भन्दा म त प्राउड गर्छु मेरो टिममाथि होइन, तपाईँले ब्लड दिएर गर्दैछ, त्योभन्दा ठुलो कुनै सेवा, ठुलो सेवा छैन भन्दै यो सानो वक्तव्य यहीँ शेष गर्छु। Thank you, thank you so much sister.
लेखिसकिएपछि मैले निश्चय नै तपाईँहरूको अगाडि के दुई शब्द मैले भन्नु नै पर्छ राइटरको पक्षबाट। र योभन्दा अगाडि पनि अघि तपाईँहरूले सुन्नुभयो, सन्दीप लामाज्यूको बारेमा मैले एउटा पुस्तक लेखेँ र त्यो किताबको विधिवत तरिकाले विमोचन भइसकेको छ। र यो कतिलाई लाग्छ यो त्यही किताबको अङ्ग्रेजी भर्सन हो र यो विषयमा म अलिकति तपाईँहरूलाई क्लेरिफाई गर्न चाहन्छु। यो अङ्ग्रेजी भर्सन हो, तर यो त्यही किताबको एक्ज्याक्ट अङ्ग्रेजी भर्सन चाहिँ कदापि होइन, किनभने अघि मात्रै हाम्रा उहाँको श्रीमतीले भन्नुभएको जस्तै यदि 30 वर्षको कुरा मैले यहाँनिर गरेँ भने त समय जान्छ भन्नुहुँदै थियो उहाँले, र मलाई लागिरहेको थियो यदि उहाँले त्यो 30 वर्षको कुरा गर्नुभयो भने त फेरि it will be a next book, जुन चाहिँ लेखिएको लेखेकै पो हुनेछ। र मैले विशेष गरेर यो किताब एउटा लेख्ने जमर्को किन कसेँ भन्दा त्यसको विषयमा भन्नभन्दा अगाडि अघि म त भाउजू भन्छु उहाँलाई, उहाँले भनिरहनु भएको थियो, उहाँले मेरो बाबालाई पनि चिन्नु हुँदो रहेछ। अनि आज धेरै वर्षपछि यसरी बाबाको कुरा सुन्दाखेरि मलाई पनि खुसी लाग्यो है। तर म कहिले पनि मेरो बाबाको विषयमा बोल्दिनँ, किनभने अनि म भन्छु पनि तपाईँहरूको अगाडि, किनकि म मेरो बाबासँगको मेरो राम्रो खालको अनुभवहरू धेरै कम्ती छ, किनकि उहाँ पिउनुहुन्थ्यो। तर पनि उहाँले पिए तापनि हामीलाई पढाउनु भयो, हामीलाई लेखाउनु भयो, अनि जसको the result चाहिँ यहाँनिर म तपाईँहरूको अगाडि उभिरहेको छु। अनि मैले के सिकेँ, what I have learn from my dad and from the society भन्दाखेरि एउटा कुरो हो, if your sons and daughters in future wants to write some lines in your respect in your tomb, then what will they write? अर्थात् भोलिको दिनमा तपाईँको बाबा, तपाईँको छोराछोरीले तपाईँको कपुरमा, तपाईँ मरेर गएपछि तपाईँको कपुरमा यदि तपाईँको छोराछोरीहरूले if they want to write some lines in your respect, what will they write? उनीहरूले तपाईँको विषयमा केही लेख्न चाह्यो भने चाहिँ के लेख्ने त? त्यसले चाहिँ के बताउन खोज्छ भने हामीले केही न केही यस्तो कुरा छोडेर जानुपर्छ सोसाइटीमा, हाम्रो नानीहरूलाई हाम्रो विषयमा लेख्नका लागि सजिलो परोस्। My dad was nothing, he was very drunkard, he was zero भनेर लेख्ने हो कि my dad was a writer, my dad was a helpful person, he was a social worker भनेर लेख्ने। अनि I want to highlight some points regarding this book. त्यो चाहिँ के हो भन्दाखेरि आज सोसाइटीमा मैले हेरिरहेको छु, हामी we live in a society क्या, we live in a hypocritic सोसाइटीमा आज हामी छौँ, जहाँनिर तपाईँले फेसबुक चलाउनुहुन्छ अनि त्यो फेसबुक चलाउँदाखेरि के देख्नुहुन्छ भने पहिरो पीडितलाई फल्ना फल्नाद्वारा एउटा पाल प्रदान गरिरहेको छ। एउटा पाल पहिरो पीडितलाई प्रदान गर्दा पनि, दिँदा पनि कतिपय मानिसहरू एकदमै हाइलाइटमा आइरहेको हुन्छ। भनेपछि सन्दीप लामाजीले सोसाइटीलाई पैसा, समय अनि आफ्नो रगत पनि दिइरहेको छ। हरेक वर्षमा एकचोटि उहाँले ब्लड डोनेसन क्याम्प गर्नुहुन्छ अनि आफूले रगत पनि दिनुहुन्छ। So don't you think this has to be written in the book? तपाईँलाई लाग्दैन यो कुरो लेखिनुपर्छ? Don't you think this has to come in the light of the people? तपाईँलाई लाग्दैन यो मानिसले बुझ्नुपर्छ? अनि यो कुरो मैले लिएँ, I have taken it as a challenge. अनि I want to make one thing very clear that I didn't claim any money for writing this book. And the other thing is that I don't want anything, any single penny from Sandip Daju in the future also. म उहाँलाई भविष्यमा पनि केही पनि क्लेम गर्दिनँ। As you know, some of you are writer here. तपाईँहरू यहाँनिर राइटर हुनुहुन्छ। हामीले एउटा बुक लेखेपछि कति मेहनत गर्नुपर्छ। Although this is not only my effort, म यहाँ धन्यवाद दिन चाहन्छु कतिलाई, डेफिनेटली दिन्छु। एउटा कम्बाइन हुन्छ, एउटा टिमले यो काम गरिरहेको हुन्छ अनि उसले किताबहरू लेख्छ भने त्यसको रोयल्टीहरू पाउँछ। तर मलाई त्यसको केही पनि खाँचो छैन, किनकि परमेश्वरले मलाई अर्कै ठाउँमा राख्नुभएको छ, मेरो सर्भाइभ राम्रोसँग भइरहेको छ। तर मैले के देखेँ भन्दाखेरि, if someone is working for the society, if someone is Doing charity in the society for the upliftment of people, I think we need to clap for him. I think we have to appreciate him or her to move forward and to encourage him to continue his work. अनि एउटा बेनिफिट मलाई के भयो भन्दाखेरि सिस्टर, मलाई के बेनिफिट भयो, what is the benefit for writing this book भन्दाखेरि नि मेरो पनि अङ्ग्रेजीहरू धेरै इम्प्रुभ भएछ, त्यो पनि मलाई बेनिफिटै भयो भनौँ न त। अनि मैले यो लेखेँ किनकि मलाई धेरै भन्यो, we want to know more about Sadip Lama but we cannot read Nepali भनेर हाम्रो सिस्टरहरूले भन्नुभएको थियो। अनि on that day I promise them very soon I am going to present you the English version of this book, not only the English version of this book, the complete version of this book. मैले भनेको थिएँ। Today I am very much feeling proud to present the English version of my book before the readers. अनि मैले मेरो वचनलाई मैले पुरा गरेँ। अनि यो किताब कतिले भनिरहेको थियो यो सदीप लामाज्यूको एउटा बायोग्राफी हो, टु सम एक्सटेन्ट यो एउटा बायोग्राफी हो, तर this is one kind of motivational book हो, यो उत्साह हुने बुक हो। र अहिलेको हाम्रो जुन चाहिँ जेनजी जेनेरेसन छ, अघि हाम्रो पूर्व वक्ताहरूले भनेको जस्तै उहाँहरूले नेपाली अब अलिकति पढ्नु सक्दैन र यो हामीले इङ्ग्लिसमा लेख्यौँ यो किताब। अनि आज तपाईँहरूले एउटा नोटिस गर्नुभयो होला, पहिलाको किताब जुन चाहिँ थियो त्यो हामीले एकदमै प्रिसियस थियो, त्यो हामीले त्यसै पनि हामीले बाँड्यौँ। त योपालि हामीले यो किताबको एउटा प्राइस राखेका छौँ। अनि किन हामीले प्राइस राख्यौँ भन्दाखेरि जति पनि यो किताब सेल हुन्छ that amount will directly goes to Yasri Foundation, and Yasri Foundation is the medium that is working for the benefit of, for the upliftment of deprived people. अनि उनीहरूको लागि गरिरहेको छ। र हामीले साँच्चै नै साह्रै बेसी हामी कस्तो भएका छौँ भने हामी पोइन्ट गर्छौँ, हामी यो भएन त्यो भएन। मैले एउटा कथा यहाँ लेखेको छु, म तपाईँहरूलाई भन्छु है। एउटा जङ्गलमा आगो लागेको हुन्छ, अनि त्यो आगो लाग्दाखेरि सबै एनिमल्सहरू भाग्दै गरेको हुन्छ। हात्ती पनि भाग्छ, जिब्रा पनि भाग्छ, जिराफ पनि भाग्छ, सबै भाग्छ। तर एउटा सानो चरीले चाहिँ आफ्नो टिपमा पानी अलिअलि टिप्दै त्यो आगोलाई निभाउने प्रयास गरिरहेको हुन्छ। अनि उसको त्यो प्रयासलाई देखेर, एफर्टलाई देखेर जति पनि ठुलो ठुलो एनिमल्सहरू हुन्छ उनीहरू हाँस्छ, what you are doing, are you foolish, don't you think that you can not extinguish this fire, it's a huge, तिमीले सक्दैनौ, कसरी निभाउनु सक्छौ भन्दाखेरि त्यो चरीले यसरी भन्छ, I know I am not worthy to extinguish this fire, मलाई थाहा छ म यो आगोलाई निभाउन सक्दिनँ, but I will continue to my effort. तर म मेरो सानैले भए पनि म प्रयास गर्नेछु। अनि मलाई लाग्छ हामीले सदीप दाजुलाई उत्साह दिनुपर्छ, किनकि उहाँ पनि मान्छे हो, उहाँ पनि थाक्नुहुन्छ, उहाँ पनि निराश हुन्छ। जति ठुलो बिजनेस, जति ठुलो रेस्पोन्सिबिलिटी, त्यति नै ठुलो टेन्सन पनि हुन्छ। तर पनि उहाँले राम्रो काम गर्नु छोड्नु भएको छैन। अनि त्यही राम्रो कामलाई एप्रिसिएट गरेर मैले यो किताब लेख्ने, यसलाई ट्रान्सलेट गर्ने, अझै थप्ने जमर्को मैले कसेँ, गरेँ। र आज मैले भन्नु आँटेको थिएँ कि मैले कम्प्लिट भर्सन आज तपाईँहरूको अगाडि मैले प्रेजेन्ट गरेँ, तर I don't think I will be ever able to write a complete version in Sadip Lama's फेभरमा म लेख्नै सक्दिनँ रहेछु। किनभने यस्तो हुँदैछ यहाँनिर, मैले लेख्छु, म अब चाहिँ कम्प्लिट गर्छु भन्छु, उहाँले केही न केही नयाँ तरिकाले सोसियल वर्क गरिरहनु भएको हुन्छ, अब फेरि त्यसलाई मैले हाल्नु पर्यो। So it will go on go on. अनि मैले भने अब त म सक्दिनँ होला, किनकि त्यो तपाईँले गरेको गरेकै छ, मैले लेखेको लेखेकै छ भने त कहिले कम्प्लिट गर्नु, कहिले कन्क्लुड गर्नु भनेर मैले उहाँलाई भनिरहेको थिएँ। अनि उहाँले युनिक कुराहरू गर्नुभयो। हेर्नुहोस्, यो किताबमा अघि जसले समरी लेख्नुभयो जनाब नफिस, उहाँले भन्नुभयो, म अनि नफिसज्यू हामी उहाँलाई यो रिगार्डिङ this book हामीले इन्टरभ्यू लिन गएका थियौँ। एक दिन जाँदाखेरि एकजना स्टाफ आयो। अब म ठाडो भाषामा भन्छु, एकदमै उहाँ अब लाटा भनौँ, डेफ एन्ड डम रहेछ, सुन्नु पनि हुँदैन रहेछ, बोल्नु पनि हुँदैन रहेछ। उहाँ आउनुभयो अनि हामीलाई चियाहरू दिनुभयो। अनि स्टाफ हो मेरो त भाइ, उहाँहरू स्टाफ हो, मैले त 10% स्टाफ चाहिँ मैले डेफ एन्ड डमलाई राखेको छु भन्नुभयो। अनि भित्रबाट मलाई के भयो भने कसरी चाहिँ राख्नुभयो होटल जस्तो बिजनेसमा, जहाँ चाहिँ कम्युनिकेसनको एकदमै कम्युनिकेसन त ठिक हुनु पर्यो, कान सुन्नु पर्यो, आँखा देख्नु पर्यो, कसरी चाहिँ राख्नुभयो भन्दाखेरि मैले उनीहरूको लागि एउटा एकजना टिचरलाई हायर गरेको छु अनि उहाँ टिचरले चाहिँ उहाँलाई ट्रेनिङ गराउनुहुन्छ अनि उहाँलाई चाहिँ इम्प्लोइमेन्ट दिएको छु। अनि यो कुरोलाई अघि मेरो मित्रले भनेको जस्तै उहाँको आँखामा पनि आँसु आयो भने मेरो आँखामा पनि आँसु आयो। अनि यो कुराहरू यहाँनिर लेखिएको छ। सोसाइटीको लागि मैले उनीहरूलाई भनेको होइन, तर सोसाइटीको लागि घाँडोहरूलाई पनि, घाँडो नै भनौँ, सोसाइटीको लागि कसले गर्छ? लाटा कान पनि सुन्दैन, आँखा पनि देख्दैन, होटल बिजनेसमा कसले ल्याइरहन्छ? उनीहरूलाई पनि ट्रेनिङ दिएर एउटा जब अपर्च्युनिटी दिएर उनीहरूको चुलामा आगो बाल्ने काम कसैले गर्यो भने सदीप दाजुले गर्नुभयो। र यसरी नै मलाई एउटा कुरो अचम्म लाग्यो। एक दिन मैले के देखेँ, what I have seen one day भन्दाखेरि लिटरली सदीप दाजु वाज, साधारण भाषामा राइट वर्डमा भन्नुपर्दाखेरि he was begging in front of the people. He was literally begging. उहाँले मागिरहेको थियो पैसा। अब MD of SC company was begging in front of the people. हेर्नुहोस् त, मागिरहेको थियो। अनि मैले भने दाजु यो त सुहाएन, यो त सुहाएन, तपाईँले त पैसा माग्नु हुँदैछ भन्दाखेरि दाजुले एउटा कुरो भन्नुभयो, मैले त्यो यो किताबमा इन्क्लुड गरेको छु। तपाईँलाई थाहा छ जब मदर ट्रेजाले च्यारिटी गर्नुको लागि इन्डियामा आउनुभयो, मदर ट्रेजाले पनि यसरी मागिकन च्यारिटी गर्नुभयो भने मदर ट्रेजाले त मागी मागी पनि च्यारिटी गर्छ भने म मेरो नानीहरूको लागि माग्नु पऱ्यो भने माग्छु, कसैलाई ढोग्नु पऱ्यो भने ढोग्छु, तर म च्यारिटी गर्नु चाहिँ छोड्दिनँ। अनि यस खालके उहाँले यो खालके म यो किताब लेख्दा लेख्दै म आफै मोटिभेट भएको भएकै भएको भएकै भएँ। अनि मलाई लाग्यो साँच्चै नै उपरवालाले शिर हेरेर ताज दिँदो रहेछ भन्ने चाहिँ मलाई कुरा लाग्यो, जसलाई पाए त्यसलाई किन दिँदैन रहेछ भन्ने कुराहरू। अनि एउटा कुरो मैले किताबको फर्स्ट पेजको फर्स्ट स्टार्टिङमा लेखेको छु, the tree that has much fruit is the tree that bends to the ground. फल लागेको जति बेसी फल लागेको रुख हुन्छ त्यति नै बेसी झुकेको चाहिँ त्यो रुख हुन्छ। अनि त्यो एक्ज्याक्ट कुरा चाहिँ लिभिङ टेस्टमनी चाहिँ मलाई लाग्छ सदीप लामाजी हुनुहुन्छ। अनि हामीले हाम्रो सोसाइटीमा हामीले हाम्रो मान्छेलाई चिन्नु सक्नुपर्छ। हामीले साहित्यकारलाई चिन्छौँ, कलाकारलाई पनि चिन्छौँ, अन्य अन्य क्षेत्रहरूमा दिग्गज अभिभावक मानिसहरू सबैलाई हामीले चिन्छौँ भने यो सेक्टरमा पनि मानिसको, यो सेक्टरमा पनि रिडरहरूको अगाडि हाइलाइटमा आउनुपर्ने कुराहरू छ। अनि यो उहाँको जीवनलाई देखेर, उहाँले गर्नुभएको कामहरूलाई देखेर चाहिँ कोही मोटिभेट हुन्छ भने that will be my reward. दाजु, एकैजना पनि भोलिको दिनमा कसैले पनि मोटिभेट भएर, कसैले पनि यो कुरालाई बुझेर च्यारिटी गर्छ भने त्यो चाहिँ नै मेरो लागि रिवार्ड हुन्छ अनि त्यही नै मेरो लागि एउटा उपहार पनि हुन्छ। म तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि मैले पनि सोचेको थिएँ, यो जुन चाहिँ मैले कोट लगाइरहेको छु, पहिला पनि मैले यही कोट लगाएको थिएँ नि, यो फर्स्ट टाइम होला मैले यो किताब मेरो योसँग मेरो 5वटा किताब भइसक्यो र यो फर्स्ट टाइम होला मैले पुरानै लुगा लगाएर आएँ, किनभने मलाई पनि मैले यो स्टोरी यहाँ छ अहिले उहाँले भन्नुहुन्छ, तर मैले पनि सोचेँ कि च्यारिटीमा गर्नुपर्ने रहेछ, बरु लुगाफाटा अलिक जस्तो लगाए पनि हुने रहेछ भन्ने कुरा मैले पनि सोचेँ उहाँबाट इन्सपायर भएर। अनि म पनि आज यसरी नै आइरहेको छु तपाईँहरूको अगाडि। अनि म के भन्न चाहन्छु भने यो किताब आज तपाईँको अगाडि छ, चिटिक्क परेको किताब छ, रिड it, learn something. अनि I am 100% assure this book will definitely change your heart and change your way of living. यो म तपाईँलाई I can assure you. अनि म के भन्न चाहन्छु, यो किताब आज तपाईँहरूको अगाडि आउनुमा मेरो मात्रै प्रयास छ, कदापि छैन। एउटा किताब लेख्नु it will take at least 2 years for me. It has take 2 years for me to complete this book. अनि यो किताब कम्प्लिट भर्सन होइन रहेछ भन्ने मलाई आज फिल भयो। यो 90% to 80 to 90% complete रहेछ, किनकि उहाँले अझै पनि च्यारिटी गर्न छोडेको छैन र day will definitely come, I hope, when we will have the complete version of his charity, मलाई लाग्छ। अनि अर्को यो किताब लेख्नमा विशेष गरेर म मेरो पक्षकोहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मेरो मित्र मैले भनिहालेँ दाङ, जसले मलाई सबैभन्दा पहिला एउटा किताब प्रेजेन्ट गर्नुभएको थियो। अनि त्यो किताब पढेर म इन्सपायर भएँ। रिक वारेनको त्यो पर्पोज ड्रिभन लाइफ भन्ने किताब थियो, म इन्सपायर भएँ। अनि त्यसरी नै मैले कतिपय किताबहरू पढ्दै गएँ। अनि त्यो पढ्दै गर्दाखेरि मलाई लेख्नु मन लाग्यो। अनि हामीले लेख्न थाल्यौँ। अनि लेख्दै गर्दाखेरि आज यो किताबहरू तपाईँहरूको अगाडि प्रेजेन्ट गर्न सकेँ। उहाँलाई नफिस, उहाँ अनि म हामी रिलिजियस टक बेसी गर्छौँ।
हाम्रो दुईजनाको एउटा कम्बाइन पेपर छापिनेवाला छ भेरी सुन, मुस्लिम अनि क्रिस्चियन डाइभर्सिटी भनेर एउटा किताब हामीले कोसिस गरिरहेका छौँ। अनि उहाँ एउटा इन्टलेक्चुअल मान्छे हुनुहुन्छ, उहाँले पनि यो किताबको समरी लेखिदिनु भयो, उहाँलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि जहिले पनि मेरो एकै फोनमा सागर भाइ चाहिँ माइकको अगाडि खालि मिठो बोल्नुहुन्छ, फोनमा चाहिँ एकदमै डरलाग्दो बोल्नुहुन्छ भन्दै मेरो निमन्त्रणा स्वीकार गरेर पिटर पास्टर, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँ आइदिनुहुन्छ र यसरी मेरो प्रोग्राममा उहाँ बोलिदिनुहुन्छ। उहाँलाई पनि म धन्यवाद नदिन सक्दिनँ, उहाँको पनि योगदान छ यो किताबमा। अनि यो किताब लेख्दै गर्दाखेरि मेरो श्रीमती जो आज आउनु सकेन एक्जाम्सले गर्दा, नानीको एक्जाम्सले गर्दाखेरि उहाँले मलाई जोस दिनुभयो, उहाँले मलाई अझै बेटर वर्ड हाल्नुहोस् न, अझै बेटर वर्ड हाल्नुहोस् न भन्दै मलाई भन्नुभयो। म मेरो श्रीमतीलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सपोर्ट बिना it would not possible for me to यो किताबहरू लेख्ने त इभन I can't imagine, मैले लेख्नु पनि म सक्दिनँ थिएँ है। उहाँलाई धन्यवाद दिन चाहन्छु भने हाम्रो भाइ स्यारोन त्यहाँ बसिरहनु भएको छ, भाइ एकछिन उठाइदिनु। हाम्रो भाइ स्यारोन भाइ एकदमै उहाँ कम्ती बोल्नुहुन्छ, तर उहाँ यो किताब लेख्नमा एकदमै मेन हुनुहुन्छ। उहाँले thank you भाइ, उहाँले रातभरि रातभरि बस्यौँ, उहाँ हामी बात माऱ्यौँ, यसलाई कस्तो तरिकाले ट्रान्सलेट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, उहाँ अनलाइन गर्नुहुन्छ, उहाँले गरिदिनु भएको छ। टेक्निकल सपोर्ट पनि उहाँले गरिदिनु भएको। अब यसमा हामीले अलिअलि एआईहरू चलाउनु पर्यो, अलिअलि अब कतिवटा कुराहरू चलाउनु पर्यो, अब टेक्नोलोजीलाई युज गर्नु पर्यो, अनि उहाँले गरिदिनु भयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जतिजनाले मलाई माया गर्नुभयो है, अनि होटलबाट विशेष गरेर कैलाश भाइलाई दिक्कै लगाएँ मैले, हाम्रो पास्कललाई पनि मैले दिक्कै लगाएँ, हाम्रो अविरल, हाम्रो निमेश भाइ, प्रणय भाइ, उहाँहरूलाई मैले दिक्कै लगाएँ। अब लगाउनै पर्छ, उहाँहरू अर्को लाइनको मान्छे भयो, अब म अर्को लाइनको मान्छे भयो। कतिवटा मटेरियलहरू दिनमा, प्रोभाइड गर्नमा उहाँहरूलाई मैले फोन गरेँ, हाम्रो सागर साथी, उहाँहरू सबैले जहिले पनि मलाई सपोर्ट गर्नुभयो। अनि यसमा उहाँहरूको नामहरू पनि छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूको नाम पनि छ। अनि अरू सबैजना जतिजनाले यहाँ लेखिदिनु भयो, जतिजनाले पढिदिनु भयो र सन्दीप लामालाई बुझ्नुभयो उहाँहरूलाई, अनि हाम्रो मिडियाको भाइहरू, मेरो भाइ धनीराजहरू, उहाँहरू पनि आइदिनु भयो। यसलाई अझै it will be like a cherry on the cake जस्तो भयो आजको इभेन्टलाई, उहाँहरूले हाइलाइट गरिदिनु भयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि अन्तमा म धन्यवाद दिन चाहन्छु हाम्रो दिदी, सिस्टमेटिकको दिदी, एकछिन तपाईँ उठाइदिनुहोस् दिदी, thank you दिदी। हामी ठुलो हुन्छौँ, हामी पढ्छौँ, लेख्छौँ, ठुलो मान्छे हुन्छौँ कि then we will forget our first teacher sister, who will sing the song for them. जसले हामीलाई नाच्दै रुखमा आँप छ पाकिसकेछ भन्नु सिकायो, जसले हामीलाई A for apple B for ball भन्न सिकायो, उनीहरूको लागि हामी कहिले पनि ताली बजाउँदैनौँ। त्यस्तै हामीले लेख्यौँ, पढ्यौँ, मटेरियलहरू पनि कलेक्सन गऱ्यौँ, तर कम्प्युटरको अगाडि बसेर आँखा टट्टाउन्जेल घरि यो भएन दिदी, घरि यो भएन भन्दै एक महिनाभन्दा बेसी दिपा दिदीले कम्प्युटरमा बसेर गरिदिनु भयो सिस्टमेटिक। अनि म आज दिदीलाई मैले स्पेसल रिक्वेस्टमा बोलाएको थिएँ, अनि उहाँले पनि यो किताबमा एकदमै आफ्नो समय दिनुभयो, रिसाउनु भएन, घरि यो भएन, घरि त्यो भएन, घरि स्पेलिङ डल्लै मिस्टेक हुन्छ, घरि के हुन्छ, अनि उहाँले गरिदिनु भयो र उहाँ पनि आइदिनु भयो, उहाँलाई धन्यवाद। अनि जतिजना अरूको मैले कसैको पनि नाम बिर्सेँ भने मलाई क्षमा गरिदिनुहोस्। अनि यो हामी टिमको एउटा एफर्ट थियो, हामी सबैजनाले मिलेर हाम्रो मान्छे, हाम्रो गौरव श्री सन्दीप लामाको बायोग्राफी, स्ट्रगल, च्यारिटी, सक्सेस सबै कुरालाई कम्पाइल गरेर एउटा किताबको रूप दिएर हामीले तपाईँ सोसाइटीको अगाडि प्रेजेन्ट गर्नमा तपाईँहरूको भूमिका पनि त्यति नै छ जति मेरो छ। अनि तपाईँहरूको भूमिकाले, तपाईँहरूको हेल्पले म अझै उत्साहित भएको छु। I am very courage to write or to do any other book, to work for other book. म अर्को किताबको लागि काम गर्नको लागि तयार छु। अनि तपाईँहरूले यहाँ हेरिरहनु भएको छ, यहाँनिर कुरा बुझ्नु भन्ने इन प्रेसमा छ यो किताब, त्यो पनि चाँडै नै रिलिज भइरहेको छ। र यसरी नै मेरो काकाहरू, दाजुहरू जतिजना आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। र मलाई लाग्छ मैले यो किताब लेख्नमा 100% एफर्ट दिएको छु, तर पनि ह्युमन एरर हुन्छ भने एउटा दुईटा बेलुका हामीले आँखा चिम गरेर कम्प्युटरमा हेर्दै गर्दाखेरि भोक लागेको थियो है दिदी, तिर्खा लागेको थियो, निन्द्रा लागेको थियो, त्यति बेला अलिअलि एउटा दुईटा कता मिस्टेक पनि हुनसक्छ। म भन्नु सक्दिनँ कि 100% राइट छ, 100% सही छ भन्नुहोस्। त्यसमा तपाईँहरूले एउटा भाइ सम्झेर, एउटा नम्लो राइटर सम्झेर क्षमा गरिदिनुहोस् अनि यो किताब पढिदिनुहोस्, यो किताब किनिदिनुहोस् अनि ती नानीहरूलाई सहयोग गर्नुहोस्, ती मानिसहरूलाई सहयोग गर्नुहोस् जसलाई सहयोगको आवश्यकता छ भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै, ईश्वरलाई विशेष गरी धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you.
मोती झर्दै होला, ढिलो गर्ने छैनौँ। र यो समय म आजका लेखक श्री सागर रुचाल सरलाई दिँदछु। आँखाले जीवन नै अँध्यारो बनाउँछ, मन दुखे यो आँखाले दुखित बनी मोती झार्दछ, मन दुखे यो आँखाले
Thank you.
सबै कुरोमा उहाँ सुरुदेखि नै हुनुहुने एक व्यक्ति हामीले पायौँ। हिजो मात्र आएको व्यक्तिलाई सोध्यौँ भने त फेरि उसलाई इतिहास केही पनि थाहा हुँदैन। यसर्थ हामीसँग यस्ता एक व्यक्ति संक्षिप्त रूपमा यहाँहरू समक्ष राख्नुहुनेछ। जोरदार तालीको साथमा हामी स्वागत गरौँ श्री कैलाश तामाङज्यूलाई। को वक्तव्यमाथि समय निर्भर हुन्छ, यसले गर्दा यहाँ निर्धक्क बसिदिनु हुन अनुरोध गर्दछु। र बुझौँ, लेखकलाई थप उत्साह, प्रेरणा, जाँगर चलिरहुन् भनिकन दुई शब्द राखिदिनु हुन आदरणीय रेभरेन्ड दान छेत्रीज्यूलाई म यति बेला डायसमा
सागर आउनुहोस्। के छ भन नि, क्यामेरा सागर अर्को बाँचिदिनुहोस् ल, अर्को एउटा बाँचिदिनुहोस्। सबै सरले अलिक निचारिदिनुहोस् न।